नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज दिगु पूजा वा दिवाली पूजाको बारेमा चाहिँ अलिकति हजुरहरूलाई जानकारी दिन गइरहेछु। यो दिगु पूजा भनेको चाहिँ यो कुल देवताको चाहिँ पूजा भनेर चाहिँ भन्ने चाहिँ मान्यता छ। यहाँ आफ्नो पुर्खा र पितृहरूलाई पनि सम्झेर पूजा गरिन्छ। दिगु पूजा संरक्षित देवताको पूजा हो। संरक्षित देवताहरूले बाहिर खतराबाट बचाउँछ भन्ने मान्यता छ। यो नेवारी पर्व हो। यो पर्व चाहिँ पोखरीको छेउ भयो, यो खोलाको छेउ भयो, अनि यस्तोमा चाहिँ मनाउने गर्दछन्। पूजा परेकोले हजुरहरूलाई अलिकति जानकारी गर्न गइरहेछु। हेर्नुहोस् न, कस्तो रमाइलोसँग बिताइराख्नु भएछ। एउटा खसी लग्नु भएको छ अनि बोका, यहाँ बोका चलाउने चाहिँ प्रचलन रहेछ। बोका चढाएर उसको टाउको अनि गुदावाला मासुलाई चाहिँ पोलेर खाने चाहिँ त्यहीँ बसेर खाने रहेछ। र त्यहाँ कस्तो मजाले पूजा गरिराख्नु भएको छ, दीपहरू बालिराख्नु भएको छ। यहाँ चाहिँ बोका काटेर चढाउने चलन चाहिँ रहेछ। सबैजनाले बोका, एउटा एउटा बोका अनि पूजाको सामग्रीहरू थालीमा बोकेर चाहिँ जानुभएको छ। अनि उहाँहरूले त झ्याम्टे बाजाहरू पनि आजा बाजाको साथ अनि सजी सजाउ भएर त्यो पोखरीको छेउमा गएर चाहिँ पूजा गर्नुहुन्छ, गर्दै हुनुहुन्छ उहाँहरूले। अनि त्यही दिन परेको हुनाले गर्दा चाहिँ म पनि आज घुम्न गएको छु, हेर्न गएको छु। र यो दिवाली पूजाको बारेमा चाहिँ धेरै मलाई थाहा छैन, त्यही पनि मैले जति नै उहाँहरूसँग सोधेँ, बुझेँ, त्यही नै म हजुरहरूलाई जानकारी दिन गएँ। हेर्नुहोस् न, कस्तो रमाइलो गरिराख्नु भएको छ। दियो बालेर पूजा गरिराख्नु भएको छ। केटाकेटीहरू रमाइरहेछन्। उहाँहरूले पूजा गरिराख्नु भएको छ, दिवाली पूजा। अनि केटाकेटीहरू रमाइरहेछन्। अनि त्यहीँ अब त्यहीँ पकाउनु भयो कि अब घरबाट पकाएर ल्याउनु भएको छ, खानेकुराहरू पनि छ। उहाँहरूले त्यहीँ बसेर चाहिँ खाने रहेछ। बच्चा बच्चीहरू रमाइरहेछन्। अनि त्यहाँ चाहिँ कस्तो मजाले बस्ने ठाउँ छ। अनि बस्ने ठाउँ बनाउनु भएको छ, गुन्द्रीहरू बोकेर ल्याउनु भएको छ, कसैले टेन्ट लगाउनु भएको छ। अनि त्यहीँ बसेर चाहिँ खाने उहाँहरूले चाहिँ यो आजको पर्व चाहिँ त्यहीँ बसेर खाएर चाहिँ रमाइलो गरिराख्नु भएको छ। अनि म पनि त्यहाँ घुम्दै, हेर्दै, सोध्दै के छ, कसरी गरिराख्नु भएको छ भनेर पूजा गर्न आउने जाने आइराख्नु भएको छ, कोही गइराख्नु भएको छ, कसैले अगाडि सक्नुभयो पूजा, कसैले पछाडि सक्नुभएको छ भने यो यहाँको मन्दिरमा चाहिँ कस्तो रमाइलो गरेर उहाँहरूले पूजा गरिराख्नु भएको छ, हेरिरहेको छु। अनि कोही चाहिँ भर्खर आउनुभएको छ, भर्खर गुन्द्रीहरू बिछ्याएर ओछ्याएर उहाँहरू चाहिँ बस्ने तर्खरमा हुनुहुन्छ। कसैले पूजा गरिसक्नुभयो, कोही पूजा गर्नलाई अब बाँकी छ होला। त्यसरी नै यो पूजा चाहिँ मनाइराख्नु भएको छ। यो पोखरीमा हेर्नु न, कस्तो मजाले दिदीहरू दाईहरू पनि कस्तो मजाले रमाइराख्नु भएको छ है आफ्ना। मलाई यति नै आयो। हस् त, धन्यवाद हजुरहरूलाई। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.